प्रतिनिधि सभाको निर्वाचनका लागि मत माग्दै उम्मेद्वारहरू मतदाताको घर घरमा पुगिरहेका छन्। यस क्रममा उनीहरूले मुलुकबाट कालोबजारी अन्त्य गर्ने, जनतालाई आवश्यक सामग्री सहज रूपमा उपलब्ध गराउने वातावरण बनाउने मात्र होइन, आफूले जितेमा घर घरमै ग्यासको पाइपलाइन जोड्ने बाचा पनि गरिरहेका छन्। अहिले उपभोक्ता भने खाना पकाउने ग्यास नपाएर रित्ता सिलिण्डर बोक्दै पसल पसल चहार्न बाध्य छन्। यसरी चहार्दा समेत ग्यास नपाएको र ग्यास डिपोहरूले बढी पैसा दिए मात्र ग्यास दिने गरेको गुनासो उनीहरूको छ।
कति भन्नु, अब 2 दिनदेखि त खाएकै छैन, होटलमा खाएको छु। यहाँ त्यहाँ जहाँ पहिला लिन्थ्यो त्यहाँ गएको बेलामा भन्छ 5,500 देऊ अनि ग्यास पुलिस लिएर जाऊ, सिलिन्डर दिनु पर्दैन भन्छ।
आएको छ यहाँ चाहिँ अब कालोबजारी गर्न खोजेका छन्। पैसा धेरै दिए 4-5 हजारसम्म तिर्नेलाई अहिले तुरुन्तै दिनेछन्। अनि हामी सामान्य मान्छेलाई चाहिँ अब सोद्धाखेरि ग्यास आइरहेको भए पनि 2 हप्ता 3 हप्ता लाग्छ, चुनावपछि आउँछ भनेको छन्। यहाँ चाहिँ ब्ल्याकमेलिङ भइरहेछ, धेरै पैसा लिने तिर्नेले मात्र पैसा दिइरहेछ, हामीलाई दिएको छैन।
ग्यास विक्रेता भने आफूहरूले सहज रूपमा ग्यास वितरण गरे पनि उपभोक्ताले नै आवश्यक भन्दा बढी ग्यास खरिद गरेका कारण समस्या देखिएको दावी गर्छन्।
हेर्ने हो भने यो लाइन बसेको मान्छे डबल ट्रिपल लैरहेछ, जुन घरमा पाउनेले पाएको छैन, जुन डिलरबाट लाइनबाट दिनुपर्ने हो यो पाएको छैन। यो अलि अन्याय जस्तो भइरहेछ। यो जुन मान्छेले यो को होटेलवालाले 10वटा 15वटा नि यहाँ उठाएर लैरहेछन्, जुन मान्छेले डिपोबाट लाइनबाट पाउने त्यो पाएको छैन।
ग्यास आयात गर्न अनुमति दिने, बिक्री वितरणको व्यवस्था मिलाउने अख्तियारी पाएको नेपाल आयल निगमले भने पहिलेको भन्दा 25% बढी ग्यास आयात गरिरहेको दावी गर्छ। तर निगमको दाबीलाई भने निगमकै टेकु स्थित कार्यालयमा ग्यास लिनका लागि लाइन लागेका उपभोक्ताको दृश्यले नै झुटो साबित गरेको छ। उपभोक्तालाई सहज बनाउने उद्देश्यले नै निजी ग्यास कम्पनीको ग्यास बेच्ने काममा सहयोग गरेको दाबी निगमको छ। साथै चुनाव ताका ग्यासको अभाव हुन सक्ने मानसिक त्रासले उपभोक्ताले आवश्यक भन्दा बढी ग्यास जम्मा गर्दा नक्कली अभाव देखिएको भनाई निगमकै अधिकारीहरूको छ।
सबै सिलिन्डर बिक्री भइरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले अनुगमनलाई अलिकति टाइट गरेका छौँ। केही गुनासाहरू आएका छन्, त्यो गुनासा भनेको चाहिँ केही विक्रेताहरूले चाहिँ बढी पैसा लिएर बिक्री गरिरहेको, त्यो बढी पैसा लिनको लागि पनि सिलिन्डर छैन मैले खोजेर ल्याइदिनुपर्छ भनेर केही न केही 200-400 रुपियाँ बढी लिएर बेचेको हामीलाई इन्फर्मेसन आएको आधारमा हामीले चाहिँ अनुगमन तीव्र पारेका छौँ र यो चाहिँ आम निर्वाचनसम्म हामी कन्टिन्यू यसरी नै अनुगमन पनि गर्छौँ। र अहिले अब उपभोक्ताहरूले खासै अब ग्यासको अभाव हुन्छ कि भनेर आत्तिनुपर्ने अवस्था पक्कै पनि छैन। मैले जुन यो तथ्याङ्क बताएको छु, जुन चाहिँ हामीले चाहिँ आइओसीबाट चाहिँ जति ग्यासहरू उठाइरहेका छौँ त्यो चाहिँ हाम्रो मागभन्दा धेरै नै बढी सप्लाई भएको कारणले अब कुनै पनि समस्या चाहिँ।
उपभोक्ता अधिकार कर्मी भने अभावको अवसर छोप्ने व्यापारी र कमजोर अनुगमनका कारण सामान्य उपभोक्ता एक सिलिन्डर ग्यासको लागि दिनभरि कारखानामै लाइन बस्न बाध्य भएको दावी गर्छन्।
एलपी ग्यासको जुन समस्या देखिएको छ, आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन निगम व्यवस्थापन मन्त्रालय र अन्य निकायले जुन काम गर्नुपर्ने थियो त्यो काम नगरेका कारणले गर्दाखेरि बजारमा बदमासी बढिरहेको अवस्था छ। बढी मूल्य तिर्दा पाइने, सिलिन्डर किन्दा पाइने, एउटा सिलिन्डरसँग अर्को सिलिन्डर केही पैसा थप्दा फेरि तत्काल पाइने भन्ने बित्तिकै आपूर्तिमा समस्या छैन। निगमले समस्या देखाइरहेको छ, हामीले बढाएका छौँ, हाम्रो चाहिँ सिलिन्डर सङ्ख्या बुलेट सङ्ख्या बढेको छ भन्छ, उद्योगहरू बेचिरहेका छौँ भन्छ, तर बजारमा उपभोक्ताले महिनौसम्म लाइन बस्दा पनि पाएको अवस्था छैन। अहिले पनि डिलरका व्यक्तिहरूले 400-500 भन्दा बढी सिलिन्डर हामीसँग वेटमा छन् भनिरहेको अवस्था छ। भनेपछि यो के कारणले समस्या उत्पन्न भएको तत्कालै पत्ता लगाएर डिलरको बदमासी हो कि उद्योगको बदमासी हो कि निगमले नै चाहिँ बुलेटको सङ्ख्या ढाँटिरहेको अवस्था हो कि यो सबै पक्षको रूपमा चाहिँ नियमन गर्नको निमित्त प्रधानमन्त्री कार्यालयले छिटोभन्दा छिटो हस्तक्षेप गराएर आपूर्ति सहज गर्नको निमित्त विशेष व्यवस्था गराएर ग्यास सहज गर्ने काम चाहिँ तत्काल गर्नुपर्छ।
नेपालमा दैनिक 90,000 देखि 1 लाख सिलिन्डरको खपत हुने गरेको छ। तर अहिले एकै दिन 1,72,000 भन्दा बढी सिलिन्डर आपूर्ति गर्दै आएको दाबी निगमको छ। तर वितरण प्रणालीमा पारदर्शी नहुँदा कतिपय ठाउँमा ग्यास पुग्न पाएको छैन। यसै मौकाको फाइदा उठाउँदै व्यापारीले ग्यास लुकाउने र कालोबजारी गर्ने गर्दा सर्वसाधारण उपभोक्ता भने सधैँ मारमा पर्ने गरेका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।